सबैलाई जय मसीह, यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। कतिचोटि हाम्रो प्रार्थना चाहिँ आफूमा केन्द्रित हुन्छ। म फेरि भन्न चाहन्छु, प्रार्थना सबैले गर्छन्, तर प्रायः जसो सबैको प्रार्थना चाहिँ के हुन्छ भने आफूमा केन्द्रित हुन्छ। अर्थात् उसले जब प्रार्थना गर्छ भने केवल आफ्नो लागि मात्रै गरिरहेको हुन्छ। उसलाई के कुरा चाहिन्छ, उसलाई कुन कुराको डिमान्ड छ, उसले केवल आफ्नो इच्छालाई, आफ्नो चाहनालाई फोकस गरेर चाहिँ के गर्छ, त्यो व्यक्तिले परमेश्वर पितासँग प्रार्थना गरिरहेको हुन्छ। हिजो मात्रै मैले अडियो मार्फतद्वारा के वचन प्रचार गरेँ भने प्रार्थनामा हाम्रो अलिकति परिवर्तन आउनु पर्यो र हामीले पुत्र जस्तै प्रार्थना गर्नु पर्यो। र यीशु ख्रीष्टद्वारा हामी सबैजना पुरुष स्त्री दाजुभाइ दिदीबहिनीहरू सबैजना यीशु ख्रीष्टद्वारा पुत्र हुनुभएको छ, किनभने हामीले पुत्रको आत्मा पाएका छौँ। अब हामी पुत्र भएका छौँ भने, यदि हामी पुत्र भएका छौँ भने अब हाम्रो प्रार्थना चाहिँ आफूमा केन्द्रित हुनु भएन। एकचोटि यीशु ख्रीष्टलाई हेर्नुहोस्। तपाईँले जब नयाँ करारलाई राम्रोसँग पढ्नुभयो भने यीशु ख्रीष्टको प्रार्थना गर्ने शैलीलाई, उहाँको जीवन शैलीलाई हेर्नुहोस्। तर कतिचोटि हाम्रो प्रार्थना चाहिँ के हुन्छ भने आफूमा केन्द्रित हुन्छ। केवल हामीलाई भौतिक कुराको लागि मात्रै हामी प्रार्थना गरिरहेका हुन्छौँ। हामीले केवल भौतिक कुराको लागि, हामीलाई कुनै कुरा चाहियो, कुनै कुराको डिमान्ड माग्नको लागि मात्रै हामीले प्रार्थना गरिरहेको हुन्छौँ र आफूमा मात्रै केन्द्रित हुन्छ। तर यदि हामी यीशु ख्रीष्टको अनुग्रहद्वारा पुत्रको आत्मा हामीले पाएका छौँ र पुत्र भएका छौँ भने हामीले प्रार्थना चाहिँ पुत्र जस्तै गर्नु पर्यो। र पुत्रलाई राम्रोसँग थाहा हुन्छ कि परमेश्वर पितालाई मनपर्ने प्रार्थना कस्तो हो। पुत्रले जहिले पनि प्रार्थना गर्दाखेरि परमेश्वर पिताको इच्छालाई खोजिरहेको हुन्छ। पुत्रले जहिले पनि प्रार्थना गर्दाखेरि आफूलाई फोकस होइन, तर अरूहरूको निम्ति प्रार्थना गरिरहेको हुन्छ। पुत्रले जहिले पनि प्रार्थना गर्दाखेरि उसले खालि भौतिक कुराको लागि मात्रै होइन, आत्मिक जीवनको लागि कसरी ख्रीष्टसँग नजिक रहने, कसरी परमेश्वर पिताको नजिक रहने, कसरी उहाँको वचन अनुसार हिँड्ने, उहाँको वचनको खोजी गर्ने, त्यो कुरालाई फोकस गरेर उसले के गर्छ, आत्मिक कुरालाई ध्यान राखेर पुत्रले प्रार्थना गर्ने गर्छ। र हामी पुत्र भएको कारणले गर्दा हामीले यीशु ख्रीष्टको ढाँचालाई, यीशु ख्रीष्टको नमुनालाई पछ्याउनु पर्यो। त तपाईँले हेर्नु भने नम्बर 1 मा यीशु ख्रीष्टले जहिले पनि प्रार्थना गर्दाखेरि, उहाँ पुत्र हुनुहुन्थ्यो, उहाँले प्रार्थना गर्दाखेरि उहाँले आफ्नो इच्छालाई होइन, तर जहिले पनि परमेश्वर पिताको इच्छालाई खोज्नुभयो प्रार्थनामा। उहाँले जहिले पनि आफ्नो इच्छालाई मार्नुभयो, तर परमेश्वर पिताको इच्छालाई खोज्नुभयो। हाम्रो जीवनमा पनि यदि हामी पुत्र हौँ भने, यदि हामी पुत्र हौँ, हामीसँग पुत्रको आत्मा छ भने हामीले प्रार्थना गर्दाखेरि आफ्नो इच्छालाई होइन, तर परमेश्वर पिताको इच्छालाई हामीले खोजी गर्नुपर्दछ। किनभने हाम्रो खाँचो, हामीले चाहिने कुराहरू भन्दा सर्वोत्तम परमेश्वर पिताको इच्छा हाम्रो जीवनमा पुरा हुने चाहिँ ठुलो कुरा हो। यसकारण पुत्र हो भने हामी येशू ख्रीष्टको कुरालाई पछ्याउनु पर्यो, किनभने हामीसँग पुत्रको आत्मा छ। कुन पुत्रको आत्मा? ख्रीष्ट पुत्रको आत्मा। यदि येशू ख्रीष्ट पुत्रको आत्मा हामीसँग छ भने हाम्रो प्रार्थना गर्ने शैली र हाम्रो प्रार्थना गर्ने ढाँचा पनि पुत्र येशू जस्तो हुनुपर्दछ। यसकारण हामीले प्रार्थना गर्दा परमेश्वर पिताको इच्छालाई खोज्नु पर्यो, आफ्नो इच्छालाई होइन। अनि नम्बर 2 मा, अनि जब हामी प्रार्थना गर्छौँ भने, हामी पुत्र हौँ भने हामीले पुत्र जस्तै प्रार्थना गर्दाखेरि अरूहरूको निम्ति प्रार्थना गर्नु पर्यो। तर हामी साधारण तरिकाले प्रार्थना गर्छौँ भने, यदि हामी पुत्र हौँ होइन भने हामीले के गर्छौँ भने आफूलाई फोकस गर्छौँ, आफूलाई केन्द्रित गर्छौँ, आफूलाई फोकस गरेर खालि आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि मात्रै हामी प्रार्थना गरिरहेको हुन्छौँ। तर हामी येशू ख्रीष्टद्वारा पुत्र भएका छौँ भने हामीले येशू ख्रीष्ट जस्तै प्रार्थना गर्नु पर्यो अरूहरूको निम्ति, आफ्ना दाजुभाइको निम्ति, मण्डली परिवारको निम्ति, संसार भएका विश्व मण्डलीको निम्ति, परमेश्वरका जनहरूको निम्ति, पास्टर जो जो हुनुहुन्छ उहाँहरूको निम्ति, छरछिमेकीको निम्ति, अरूको निम्ति हामीले के गर्नु पर्यो? प्रार्थना गरिदिनु पर्यो। हामी पुत्र हौँ भने जस्तै येशू ख्रीष्टले पनि के गर्नुभयो? अरूहरूको निम्ति के गर्नुभयो? प्रार्थना गरिदिनु भयो। यदि हामी पुत्र हो भने त हामीले के गर्नु पर्यो? आफूले मात्रै फोकस गर्नु भएन, तर अरूहरूको निम्ति पनि के गर्नु पर्यो? प्रार्थना गरिदिनु पर्यो। यो परमेश्वरलाई मनपर्ने प्रार्थना हो। नम्बर 1 मा परमेश्वर पिताको इच्छा मेरो जीवनमा पुरा होस्, उहाँको इच्छालाई खोज्नु, त्यो अनुसार प्रार्थना गर्नु भनेको परमेश्वरलाई मनपर्ने प्रार्थना हो। दोस्रोमा आफूले मात्रै केन्द्रित गर्नु भएन, तर अरूहरूको निम्ति के गर्नु पर्यो? प्रार्थना गरिदिनु पर्यो। यो पनि परमेश्वर पितालाई मनपर्ने प्रार्थना। अनि तेस्रो कुरा, हामीले केवल भौतिक कुराको लागि मात्रै प्रार्थना बस्नु भएन। भौतिक कुराको लागि मलाई खालि भौतिक कुरा मात्रै चाहियो, भौतिक कुरा मात्रै चाहियो, भौतिक कुरा मात्रै चाहियो, मलाई यो चाहियो, यो चाहियो, माग्नको लागि मात्रै, भौतिक कुराको लागि मात्रै हामीले प्रार्थना गर्न सुहाउँदैन। हामी पुत्र हौँ भने मैले यो भनेको होइन कि हामीले भौतिक कुरा चाहिँदैन, आफ्नो लागि प्रार्थना गर्नु पर्दैन, यो पनि भनेको होइन। हामीले कुनै कुरा परमेश्वर पितासँग माग्ने होइन, त्यो पनि भनेको होइन। तर यदि पुत्र हौँ भने, हामी येशू ख्रीष्टद्वारा पुत्र भएका छौँ भने हामीले भौतिक कुरालाई मात्रै फोकस गर्नु भएन। मलाई यो कुरा चाहियो, यो कुरालाई पनि फोकस गर्नु भएन, तर आत्मिक कुराको लागि पनि हामीले प्रार्थना गर्नु पर्यो। परमेश्वर पिताको नजिक कसरी जाने, उहाँ सँगसँगै कसरी हिँड्ने, वचनको गहिराइमा कसरी डुब्ने र वचनमा कसरी बढ्ने, पवित्र आत्मासँग कसरी समय बिताउने, हामीले त्यस विषयलाई पनि समेटेर हामी आत्मिक कुराको लागि पनि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। जसरी येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, येशू ख्रीष्टको प्रार्थना, पुत्र येशूको प्रार्थना भौतिक कुरालाई उहाँले खालि फोकस गर्नु भएन, उहाँलाई आत्मिक कुरालाई, किनभने हाम्रो शारीरिक जीवनभन्दा आत्मिक जीवन चाहिँ अति नै महत्त्वपूर्ण हो। किनभने हाम्रो यो जीवन केवल शरीरको जीवन होइन, हामी आत्मामा पनि जिउनु पर्यो। र त्यसपछि हामीले याद गर्नुपर्ने कुराहरू, हामीले प्रार्थना चाहिँ धन्यवादको पनि प्रार्थना गर्नु पर्यो। हामी पुत्र हो भने परमेश्वर पितालाई धन्यवाद दिएर पनि हामीले प्रार्थना गर्न सक्नुपर्दछ। हामीले केवल माग्नको लागि मात्रै होइन, गनगन गर्दै मात्रै होइन, तर धन्यवाद, किनभने हामी पुत्र हौँ भने पुत्रले के गर्छ? परमेश्वर पितालाई जहिले पनि धन्यवाद दिन्छ। तपाईँले जुन यो जीवन पाउनुभयो, तपाईँको हरेक खाँचोलाई पुरा गर्नुभयो, त्यो कुरालाई पनि समेटेर परमेश्वर पितालाई धन्यवाद दिएर पनि हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्दछ। र यी दिनहरूमा परमेश्वर पिताले छोराहरू खोज्दै हुनुहुन्छ, पुत्रहरू। र हामी सबैजना पुत्र हौँ, तर हामी सही साँचो पुत्र हुनु पर्यो। पुत्र त अहिले सबै छन्, तर हामी साँचो पुत्र हुनु पर्यो जसले परमेश्वर पिताको इच्छालाई खोज्ने काम गर्दछ, जसले परमेश्वर पिताको इच्छालाई बुझ्ने गर्दछ, जसले परमेश्वर पिताको इच्छा अनुसारको प्रार्थना गर्दछ, जसले परमेश्वर पिताको इच्छा अनुसारको अर्थात् मनपर्ने प्रार्थना गर्दछ। त्यसकारण हामी पुत्र भएको कारणले गर्दा हामीले प्रार्थना गर्दा चाहिँ हामीले के याद गर्नुपर्ने कुराहरू छ कि हामी परमेश्वर पितासँग प्रार्थना गर्दछौँ। हाम्रो प्रार्थना कहिले पनि तल्लो स्तरको हुनु भएन। अब पास्टर रोमासले के भन्यो होला, प्रार्थनाको पनि लेभल हुन्छ र भन्नु होला। मेरा प्रियो, हामीले प्रार्थना गर्दाखेरि याद गर्नुपर्ने कुराहरू, यसको लेभल त नहोला, तर पनि हामीले याद गर्नुपर्ने कुरा, हामी स्वर्गमा बस्नु नै परमेश्वर पितासँग प्रार्थना गर्दछौँ भने हाम्रो प्रार्थनामा के हुनु पर्यो? उच्च स्तरीयको, हाई लेभलको हुनु पर्यो। अर्थात् परमेश्वर पितालाई मनपर्ने प्रार्थना हामीले गर्न सक्नु पर्दछ। र जहिले पनि प्रार्थना गर्दाखेरि परमेश्वर मेरो पिता हुनुहुन्छ र म उहाँको पुत्र हो, परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र हो, र पुत्र जस्तै गरी हामीले प्रार्थना गर्नुपर्दछ। किनभने प्रार्थना गर्नुको एउटा अर्को अर्थ भनेको उहाँसँग बातचित गर्नु हो, उहाँसँग कुराकानी गर्नु हो। यसकारण जब तपाईँले प्रार्थना गर्दाखेरि तपाईँले परमेश्वर पिताको नजिक गएर उहाँलाई मनपर्ने, उहाँको इच्छालाई खोज्ने र अरूहरूको निम्ति प्रार्थना गरिदिने, भौतिक कुरालाई मात्रै होइन आत्मिक जीवनलाई समेटेर प्रार्थना गरिदिने, खालि माग्नको लागि मात्रै होइन तर धन्यवाद दिएर के गर्नु पर्यो? हामीले उहाँसँग प्रार्थना गर्न सक्नु पर्दछ। र हाम्रो प्रार्थना जहिले पनि पवित्र आत्मा अनुसार हुनुपर्दछ। यसकारण म अन्त्यमा यही भन्न चाहन्छु, प्रार्थनालाई केवल माग्नको लागि मात्रै नसम्झनुहोस् कि मलाई चाहिँदा मात्रै, मलाई कुनै कुरा चाहिँदा मात्रै, खाँचो पर्दा मात्रै मैले प्रार्थना गर्नुपर्छ नसोच्नुहोस्, र विषय हुँदा मात्रै मैले प्रार्थना गर्नुपर्छ त्यो पनि नसोच्नुहोस्। हामी पुत्र हौँ भने विषय होस् नहोस्, कुनै सब्जेक्ट होस् नहोस्, हामीले प्रार्थना गर्नुपर्दछ। र हामीले परमेश्वर पिताको इच्छालाई खोज्नुपर्दछ, अरूको निम्ति प्रार्थना गरिदिने र धन्यवाद सहित हामीले प्रार्थना गर्नुपर्ने कुराहरू हामीले गर्यो भने साँच्चै नै परमेश्वर पिता आफ्ना पुत्रहरूदेखि खुसी हुनुहुनेछ। आजको यो वचन यहीँ राख्दछु। यो एउटा उत्साहको, किनभने मैले हिजो मात्रै अडियो सेयर गरेको थियो अनि फेरि मलाई अगुवाई भयो, सेयर गर्न मन लाग्यो। यसकारण हाम्रो प्रार्थना गर्ने यो फङ्सनलाई अलिकति हामी चेन्ज गरौँ। अनि यसकारण हामीले यो प्रार्थना गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो? हाम्रो प्रार्थना चाहिँ परमेश्वर पितालाई मनपर्ने प्रार्थना हुनु पर्यो। अनि एउटा कुरा चाहिँ नबिर्सनुहोस्, परमेश्वर पिताले हामीलाई पुत्रको आत्मा दिनुभएको छ। अब पुत्रको आत्मा दिनुभएको छ भने तपाईँले बुझ्नुपर्ने कुरा, हामी सबैजना पुत्र हौँ। परमेश्वर पिताले यो भन्नुभएको छैन कि दाजुभाइले मात्रै पुत्रको आत्मा पाएको छ, दिदीबहिनीले होइन। परमेश्वर पिताले हामी सबैलाई के गर्नुभएको छ? बराबर राख्नुभएको छ र सबैलाई पुत्रको आत्मा दिनुभएको छ। यसकारण दाजुभाइ र दिदीबहिनी खुसी हुनुहोस्, तपाईँ पुत्र हुनुहुन्छ। अब पुत्र हुनुहुन्छ भने तपाईँ र मेरो प्रार्थनामा के हुनु पर्यो? पुत्र जस्तो हुनु पर्यो। पुत्र त भयौँ, तर हाम्रो प्रार्थना गर्ने तरिका चाहिँ अर्कै तरिकाको छ भने यो भएन।
हामी पुत्र हौँ भने हाम्रो प्रार्थनामा के हुनु पर्यो? छोरा जस्तै, पुत्र जस्तो हुनु पर्यो। र पुत्र जस्तो हामीले प्रार्थना गर्यो भने परमेश्वर पिताले ती कुराहरूको उत्तर दिनुहुनेछ। हुन्छ, परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।